सर्वप्रथम तपाईँको परिचय पाउन,
हुन्छ, नमस्ते है। मेरो नाम चाहिँ सरल सुब्बा, म चाहिँ बदमताम नयाँ बस्ती निवासी हो है।
तपाईँ समाजको पनि
हजुर, समाज, हजुर, बदमताम नयाँ बस्ती समाजको चाहिँ सेक्रेटरी पनि हो है म। हजुर,
र विशेष गरेर यो पुललाई लिएर विशेष हिजोअस्ति मात्र अघि सामाजिक सञ्जालमा भरत तामाङद्वारा आएर यो पुलमा नरिवल फुटाएको 6 महिना भइसक्यो र अहिलेसम्म यो पुलको एउटा ढुङ्गा यता पनि सरेको छैन भन्ने एउटा कुरा आइरहेछ कि, र यसमा तपाईँहरूको के छ भनाइ यहाँ?
ए हजुर, यस विषयमा भन्नुपर्दा चाहिँ है, यो जो ब्रिजको कुरा छ है, यो चाहिँ माने डाँडा अनि बदमताम नयाँ बस्तीको बिचमा छ है। यसमा चाहिँ के हो भन्दाखेरि हो, माने डाँडा पक्षबाट उहाँहरूले कुनै प्रोसेसबाट है या इन्जिनियर झारेर या भिजिट गर्नुभएको हो। तर हामी पनि त्यस समय हामी बदमताम नयाँ बस्तीका बासिन्दाहरू पनि हामी यहाँ थियौँ। त्यति बेला चाहिँ अब भिजिट खालि भएको जस्तो लाग्छ मलाई। त्यस्तो नरिवल फुटाउने शिलान्यास भएको चाहिँ हामीमा जानकारी छैन है। त्यो चाहिँ हामीले देखेनौँ। अब सत्य कुरा बोल्नुपर्छ है, कुनै शिलान्यास चाहिँ भएको चाहिँ छैन। तर इन्जिनियर चाहिँ आउनु भएको थियो अनि उहाँले चाहिँ यहाँ भिजिट गर्नुभएको थियो, त्यही हो हजुर।
र होइन, अब काम ढिलो भयो, काम बन्नेकै छैन भन्ने कुराहरू पनि आइरहेछ र तपाईँलाई के लाग्छ यो कुराहरूमा?
अब काम ढिलो भयो भन्ने कुरो त त्यो त अब कसरी भन्ने है, कुनै त्यो भिजिट खालि भएको हो, कुनै शिलान्यास भएको कुरोहरू चाहिँ अब त्यस्तो नरिवल फुटाएर शिलान्यास भएको कुरोहरू चाहिँ यहाँ भएको छैन। त्यो शिलान्यासै नभए त काम कसरी सुरु हुन्छ होइन? कुनै एक दिन होला, त्यसको कुनै पनि काम हुनु लागि हामीले पर्खिनुपर्छ, धैर्य गर्नुपर्छ होइन। त्यसको अब प्रोसेस हुन्छ है। हामीले अब इन्जिनियर आउने साथ भइहाल्छ भन्ने कुरो हुँदैन। जस्तै अब यो बाटोहरू बनेको छ, पारी बाटोहरू हामी सानो बच्चा हुँदादेखि धेरै नापजोक इन्जिनियरहरू आयो, तर बादमा बाटोहरू जस्तै बनियो है। त्यस्तै अब यो पुल पनि एक दिन हामी आशा गर्छौँ, भरोसा गर्छौँ है, डिपार्टमेन्टबाट, सरकारबाट एक दिन न एक दिन यो हुने नै छ है, हुन्छ नै भन्ने हामी विश्वास राख्दछौँ। तर अहिले नै चाहिँ अब भएन, ढिलो भयो भन्ने कुरो चाहिँ अब अलिकति त्यो चाहिँ मूर्खतै हो जस्तो लाग्छ। किनभने अब कुनै शिलान्यासै भएको छैन है, यो सुरु नै भएको छैन, कसरी ढिलो हुने? अब ढिलो हुनुको लागि त छिटो या ढिलो हुनुको लागि त पहिला त सुरु हुनु पर्यो नि त होइन। त्यो हाम्रो चाहिँ त्यो छ। तर हाम्रो जानकारी अनुसार हामी पनि अब त्यस समय बदमताम नयाँ बस्तीका हामी बासिन्दाहरू पनि यहाँ सामेल थियौँ है। माने डाँडा तकदाह साइडबाट पनि आउनुभएको थियो इन्जिनियर सहित। त्यति बेला चाहिँ अब उहाँहरूले चाहिँ अब भिजिट गर्नुभएको मात्र हो भन्ने चाहिँ हामी सत्य कुरा भन्न चाहन्छौँ। हामी कुनै अब कसैलाई ढालेर कसैलाई बढाएर कुरा गरेको पनि होइन, तर अब जो सत्य हो त्यो कुरो चाहिँ हामीले भनेको हो है।
नमस्कार, मिडिया हेरेर बस्नुभएका सम्पूर्ण जनसाधारण र यस मिडिया मार्फत जुड्नुभएका सम्पूर्ण जनार्दनलाई म यसरी आजको यस कुरालाई यसरी म खण्डन गर्न गइराखेको छु। जुन विगत 3-4 दिन अगाडि मात्रै भरत तामाङजी आएर जुन यो पुल सम्बन्धित कुराहरू उठान गरेका थिए, तर त्यहाँनिर हामी धेरै कुरा उहाँले गर्नुभएका कुरामा हामीले तथ्य पाएनौँ। किनकि हामी यो जुन पुल निर्माण हुनपर्छ भन्ने हामी पनि त्यही जमर्कोमा छौँ। तर उहाँले कतिपय कुरामा चाहिँ तथ्य बोकेका कुराहरू गर्नुभएको थियो। जुन कसो भन्ने उहाँले भन्नुभएको थियो, यहाँ आएर हामीले नरिवल फुटाएका कुराहरू अनि पुललाई शिलान्यास गरेका कुराहरू अनि धेरै यस्ता बकमफुर्से कुराहरू गरेको बापत चाहिँ हामी आज यहाँ मिडिया मार्फत आउन एकदमै हामीलाई मजबुरी बन्यौँ। एज अ म एउटा मेम्बरको हैसियतले भनौँ, यो वार्डलाई देखरेख गर्ने व्यक्तिको हैसियतले पनि हामी यसरी भन्न चाहन्छौँ, यो पुल चाँडै नै निर्माण हुन्छ। अनि हामी यो पनि भन्न सक्छौँ, अहिले हाम्रो एकदमै हाई लेभल प्रोसेसमा पुगिसकेको छ, यो चाँडै नै निर्माण हुन्छ। अनि भरत तामाङजीलाई विशेष म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँले नरिवल फुटाएको कुरा गर्नुभयो, नरिवल फुटाएको दिन चाहिँ हामी तपाईँलाई देखाएर नै फुटाउनेछौँ। अनि जुन दिन नरिवल फुटाइन्छ त्यो दिनदेखि काम हामी सुरुवात पनि गर्नेछौँ। किनकि यो अहिले चाहिँ विशेष गरी चाहिँ यहाँ मैले भन्न पर्दा चाहिँ के छ भनेदेखिलाई, विशेष गरी अहिले धेरै वर्षको अन्तरालमा यो माने डाँडाको तल्लो भेगमा अलिकति डेभलपमेन्टको कुराहरू भइराखेको छ, अलिकति मतलब परिवेशलाई सुन्दरीकरण गर्ने भइराखेको छ र यो चाहिँ हामीले धेरै वर्ष पर्ख्यौँ, धेरै वर्षको अन्तरालमा अब आएर वार्ड नम्बर 2 भनौँ माने डाँडाको तल्लो भेगलाई सुन्दरीकरण गर्ने एउटा अनित थापाज्यूको जुन निर्देशनमा हामीले काम गरिराखेका छौँ अनि यसलाई धर्मल्याउने कहीँ कतै कुरा आए जस्तो हामीलाई भान भयो बापत चाहिँ हामी यहाँ उपस्थित बनेका छौँ र हामी आश्वस्त दिलाउन चाहन्छौँ यो पुल चाँडै नै निर्माण हुन्छ। अनि यो निर्माण हुनभन्दा धेरैवटा प्रोसेसहरू छ, यो प्रोसेसहरू प्राय प्राय हामीले कभर गरिसकेका छौँ। अनि जनसाधारणलाई पनि हामी यसरी भन्न चाहन्छौँ, तपाईँहरू निराश हुने हताश हुने काम छैन। सानो सानो मिडियाहरू आएर कुरा त उहाँले गर्न पाइन्छ, तरै भए तापनि यस्ता कुराको पछि लागेर यो गाउँ बिथोल्ने कामहरू चाहिँ नगरिदिया जाओस्, नसोचिदिया जाओस् भन्ने म एउटा मेम्बरको हैसियतको तर्फबाट यहाँलाई यसरी सुझाव दिन चाहन्छु।
र होइन, भरत तामाङले जुन प्रकारको कुरा गरिरहेको छ कि यहाँ पहिला नै नरिवल फुटाइसकेको छ हगि, र अब चाहिँ यहाँ निर्माण हुनुपर्ने यति बेलासम्म, यतिको समयसम्म 4 महिना 5 महिनाको अन्तरालसम्म पनि यहाँ एउटा ढुङ्गा यताको ढुङ्गा उता पनि सारिएको छैन भन्ने जुन एउटा तब यसमा एउटा उहाँले एउटा ब्लेम लगाइरहेछ कि, र तपाईँले भन्नुहुँदैछ अहिले नरिवलसम्म पनि फुटाएको छैन भन्ने कुरो प्रोसेसमा एक्चुअलमा चाहिँ के छ यो चाहिँ कुरा चाहिँ?
यस प्रश्नको जवाब यसरी हामी दिन चाहन्छौँ। अनि यहाँनिर जुन भरत तामाङजीले जुन नरिवल फुटाएको कुरा गर्नुभयो, यो चाहिँ एकदमै सरासर झुट्टा हो। हामीले यो पुललाई हो इन्जिनियर हामीले ल्याएकै हौँ आजभन्दा 3 या 4 महिना अगाडि, तर उहाँले भन्नुभएको छ 6 महिना अगाडि नरिवल फुटायो। अनि यो नरिवल फुटाउनमा तथ्य पनि छैन। अनि यदि हामी नरिवल फुटाएकै हो भनेदेखि हामी उहाँलाई सबुत दिन सक्छौँ, किन हामी अहिले मिडिया छ, 10 दुनियाँको च्यानल छ, सबले हेर्न सक्छ र त्यसमा पनि हजुरलाई हामी जानकारी दिन सक्छौँ। तर यहाँ कहीँ पनि हामीले शिलान्यास गरेका छैनौँ। हो, हामीले हाम्रो तर्फबाट इन्जिनियर चाहिँ ल्याएकै हौँ, किनकि हामीले कुनै पनि कामलाई प्रोसेसमा जान भन्दाखेरि इन्जिनियर हामीले ल्याउनै पर्छ गाउँमा। यस कारण इन्जिनियर चाहिँ ल्याएर हामीले सबै देखाएका छौँ अनि उहाँले सबै इस्टिमेट बनाइदिइसक्नु भएको छ। तर सरासर झुट्टा हो कि नरिवल चाहिँ हामीले फुटाएका छैनौँ, यसको शिलान्यास पनि गरेका छैनौँ। तर हामी यसरी आश्वस्त दिन्छौँ, अबको केही दिन पश्चात नै यसको शिलान्यास अवश्य पनि हुनेछ र त्यस पछाडि जनसाधारणको लागि यो हुरीदरी गर्ने पुल एउटा डिभेबल पुल एकदमै निर्माण हुनेछ, ताकि बदमतामवासीलाई, मानेडाँडावासीलाई, सम्पूर्णवासीलाई नै यसले धेरै सहयोग पुग्नेछ अनि धेरै जनगुनासोको व्यापार वाणिज्य लिएर सबैको सुविस्ता हुनेछ भनेर म यस मिडिया मार्फत भन्न चाहन्छु।
भनेपछि कति समय चाहिँ लाग्नेछ, मतलब प्रोसेसमा छ भन्नुहुँदैछ कि यो कति जस्तो समय लिन्छ जस्तो छ यसरी?
यसमा चाहिँ म तपाईँलाई के जानकारी दिन चाहन्छु भनेदेखिलाई अब हामीले यहाँनिर मैले तपाईँलाई भनिहालेँ, हामीले सम्पूर्ण रूपले सबै कुरो जुटाइसकेका छौँ। अबको केही दिनहरू पश्चात यसको शिलान्यास हुनेछ। लाग्ला सायद 1-2 महिना, धेरै त्यहाँदेखि उता चाहिँ जान्छ मलाई जस्तो लाग्दैन, किनकि हामीले जानकारी पाए बापत, जानकारी लिए मार्फत हामी सबै भइसकेको छ। धेरै दिन चाहिँ लामो चाहिँ जाँदैन, तर चाँडै नै यसै वर्षभित्रमा यो कार्य सुरुवात गर्नेछ।
भनेपछि यस्तो यो कुरा किन उठान चाहिँ भइरहेको छ कि अब एउटा अन्य अपोजिसन पार्टी आएर यसरी चेपचाप आएर यसरी कुराहरू गरिरहेको छ, यसको चाहिँ के बुझ्नुहुन्छ तपाईँले, यसको के जवाब दिनुहुन्छ?
यसको प्रत्युत्तरमा चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई विगत धेरै अगाडिको कुरा हो, जब चाहिँ यहाँको एउटा बुथलाई जिताउने कामहरू भइराखेको थियो, जस्तै भनौँ भनेदेखि अजय सरका जति पनि प्रतिनिधि हुनुहुन्छ हाम्रो यो तल्लो लेभलबाट उहाँले यो बुथ हामीले जिताएर पठाएकै हौँ। यहाँनिर हाम्रो वार्ड नम्बर 2441को बुथ जिताएर पठाउँदै गर्दाखेरि उहाँले एउटा प्रण गर्नुभएको थियो अरे, तर हामी त त्यसप्रति थिएनौँ। तर उहाँले प्रण गर्नु भए बापत उहाँले यो पुल निर्माण गरिदिन्छु भनेर धेरै कुराहरू चाहिँ आश्वासन मात्रै पठाए अनि उनीहरू कहिले पनि आएनन्। अनि कहिले पनि नआउँदाखेरि फेरि हामीले प्रोसेस अहिले आएर हाम्रो अनित थापा सरको निर्देशनमा हामीले पार्टीलाई अगाडि बढाउने हेतु हामीले आएर यसलाई प्रोसेसमा चाल्यौँ। जब हामीले प्रोसेसमा चालेर त्यो माथिल्लो तहमा पुऱ्यायौँ तब नै यस्ता विभिन्न समस्याका कुरो बिचमा क्रिएट हुँदै आइराखेको छ। यो चाहिँ एकदमै जनसाधारणलाई ओल्याउने टोल्याउने कुरा मात्रै भइराखेको छ।
म लोवर माने डाँडा बस्ती वार्ड नम्बर 2 सदर ग्ल्यामडन समष्टि अन्तर्गत र यो ब्रिजबारे जो हाम्रो भरत तामाङज्यूले जो कुरा राख्नुभयो त्यो चाहिँ हामीलाई यहाँ लोवर माने डाँडाको हामी जनतालाई पचेन, नम्बर 1। नम्बर दूसरा, उसले आफ्नो गाउँ नसुधारेर अर्काको गाउँको पोल किन खोल्नु, उहाँलाई एउटा प्रश्न छ।
ऊ जहाँ आए तापनि उसको गाउँ जहाँसम्म आएको छ उहाँसम्म त आफन्त मान्छे भेट्नु आएको भन्ने कुरा सुनेको छु मैले। तर यहाँ आएर कसैको कोइरो खन्नु, कसैको पोल बोकेर यता र उता मिडियामा बोल्नु लागि उसलाई त्यति सकिन्छ भने ऊ दिनरात आफै सोसियल मिडियामा आफ्नै घरबाट बोल्दा हुन्छ, नम्बर 1। नम्बर दूसरा, जब हाम्रो ब्रिज एकदम नियरेस्ट पुगेर सबै चिज भइसक्यो, उहाँले आएर यहाँ क्वेसन गर्नु सुहाउँदैन। नम्बर तीसरा, अगस्त 11 तारिक 2024 मा भएको यो हाम्रो नापजोप यहाँनिर यो ब्रिज, र उहाँले कसरी 6 महिना र 7 महिनाको कुरा गर्नुभयो, अन्त कुन दिन चाहिँ नरिवल फुटायो हामीले, उहाँले त्यो सबुत हामीलाई जुटाओस्, यही नै मेरो प्रश्न छ उहाँलाई। र पहिलापल्ट आफ्नो गाउँ हेर, गाउँघर हेर, र मात्र दोस्रो गाउँ पसेर यसरी मिडियामा आएर बोलेको चाहिँ राम्रो भएर जुट्दैन, मेरो यही सुझाव छ।